आज पनि दिन बित्यो बाटो हेर्दा हेर्दा, कहिले आउनन् हाम्रा विदेशीका छोराछोरी।
आउनन् नि बुढा, आउँछौँ भन्दा भन्दै पनि वर्षौँ बितिसक्यो, आउँछन्।
पहिले त यो घरभरि बुढो हामी सबै छोराछोरी सबै कति रमाइलो हुन्थ्यो। अहिले हामी बुढाबुढी मात्रै छौँ, यो घर खाली खाली। तातो पानी कता बुढी?
हेर्नु त बुढा, दसैँमा कति रमाइलो थियो। हाम्रा छोराछोरी नाति नातिना सबै एकै ठाउँमा भएर टिका लाउँदा हामी कति खुसी थियौँ, कति हाँस्दै हिँडेका थियौँ। आज हामी दुईजना मात्रै भइयो, यस्तो सुनसान भयो। हेर्नु त।
अहिले त खुसी फोटोमा मात्रै रह्यो बुढी।
त नि हेर्नु न, अब त हामी बिरामी हुँदा पनि हामीलाई पानी तताएर खान दिने पनि कोही छैनन्। छोराछोरीलाई फोन गरौँ, हामी व्यस्त छौँ, हामीले भ्याउँदै भ्याउन्नौँ, हामी आउन सक्दैनौँ, बरु पैसा पठाइदिन्छौँ भन्छन्। त्यो पैसाले क्यार्ने हो र, पैसाले पानी तताउँदैन। त्यस्तो भयो। हेर्नुहोस् त, त्यस्तो हुँदो रहेछ समय, यस्तो आउँदो।
उनीहरूको पनि व्यस्तता होला नि, कुन चाहिँ नि अब उनीहरूलाई पनि कुनै सङ्कटमा हुनुन्। बुढेसकालमा चाहिँ नि अब सन्तानको अभाव महसुस हुँदो रहेछ, खड्काउँदो रहेछ बुढी। एकछिन पर्खी बुढी, मैले छोराहरू छोरीहरूलाई फोन हान्छु, लाग्छ कि लाग्दैन। फोन हानेको फोन लागेन, फोन काटिदिए बुढी। उनीहरू पनि व्यस्तता भएर हो कि किन हो, फोन काटिदिए बुढी। जिन्दगीभरि कमाएर यत्रो घर बनाइयो, जमिन जग्गा जोडियो, यताउता गरियो। अहिले बुढेसकालमा एउटा फोनमा आवाज सुन्न पनि पाइँदैन। छोराछोरीले बिर्सेको कि के हो, एकतिर गएर फोनमा पनि आवाज सुन्न पनि पाइएन बुढी।
यस्तै रहेछ त अनि बुढा, क्यार्ने हो र, यस्तो होला भनेको होइन के अरे, गर्दा गर्दै यस्तो हुँदो रहेछ। यो संसार यस्तै हो, हामीलाई मात्रै परेको कुरा भए त बरु अब अलि सहन पनि सकिन्थेन होला। संसारमा हेर्दा सबैलाई यस्तै छ के अरे, क्यारम त बुढा, अब दुईजना छन् अरे ठिकै छ, अब पकाउने खाने गर्न सकौँ खाम के अरे।
विदेश छोराछोरी विदेश गएर सबै अर्थोत्त पैसाले त यताउता सबैलाई सम्पन्न भयो, तर यसरी बस्ने हामी बुढाबुढीको चाहिँ नि मन टुक्र्याइदियो। आफ्ना छोरा नातिहरूसँगै बस्न नपाउँदाखेरि अलि खिन्नता लाग्ने रहेछ। यस भिडियो मार्फत सम्पूर्ण बुढाबुढीलाई पनि सन्देश भन्न चाहन्छु मैले।
यो हामी बाबा आमाहरू जहाँ पनि यस्तै दुईजना मात्रै हुनुहुन्छ। ठुल्ठुला घरहरू छन्, बडा ठुल्ठुला खेतबारीहरू बाँझै छन्, सबै थोक यस्तो छ। तर छोराछोरी सबै कोही अमेरिका, कोरिया कहाँ कहाँ गएर यहाँ पैसा त छ, तर बा आमाको मन एकदमै टुक्रिएर गएको छ। सबैलाई यो सन्देश सुनाउन चाहन्छु। हस् त।